यो कलियुगमा मानवलाई वेद पढ्न ठुलो गाह्रो भएको अनि सम्पूर्ण वेद अब कहाँ हेर्नुहोस्, अब कसलाई जिम्मा लगाउने भन्ने व्यासजीका मनमा ठुलो खलबल पर्न गएको।
ऊ त्यता अङ्कल, यता अङ्कल छ।
अनिखेरि वेद जिम्मा वशिष्ठ गुरुलाई जो लगाइयो। हेर्नुहोस्, साह्रै वेद पढ्न त वशिष्ठलाई पनि गाह्रो पर्ने भएको जो हुँदा आदि वेद जैमिनीलाई, आदि वेद वशिष्ठलाई योगमृतले जुन वेद बाँडेर जो पढ्नुभयो र नारायण लीला अपारको। नारायण। अनि हेर्नुहोस्, अब यी चार उपवेद फेरि जो चार वेदले नपुगी अर्को चार उपवेद जो बनाइयो, त्यसमा पनि चित्त नबुझी अनि तिनै वेदबाट सारा पुराणहरू जो रचिए। नारायण कोही दिन कोही बारेमा, हरे राम कोही दिन कोही बारेमा। नारायण हो, हेर्नुहोस्, यसै क्रमले सारा 18 पुराण जो भनिए, ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, विष्णु पुराण, स्कन्द पुराण, वराह पुराण, कूर्म पुराण आदि सारा यसै क्रमले भागवत पुराण, मत्स्य पुराण, स्कन्द पुराण, गरुड पुराण, यसै क्रमले 18 पुराणको सृष्टि हुँदै गए। सारा पुराणहरू जुन बनाइसकेपछि अनि एक दिन के भएछ त भन्नुहुन्छ भने 17 पुराण बनिसक्दा पनि उतापट्टि व्यासजीलाई चित्त बुझ्दो जुन नभइकन अब के गरौँ के गरौँ भन्ने मनमा पर्न गएको। त्यसै बेला अवसरमा ऋषिजी, नारद ऋषिजी टुक्क जब पुग्नुभयो र अनिखेरि भन्नुभयो, हजुरलाई किन चित्त बुझ्दो म देख्दिनँ भन्ने यस्तो वचन भयो र 17 पुराण लेख्दा पनि मलाई चित्त बुझ्दो भएन भनिसकेपछि अब हजुरले 18 पुराणमा महाभागवत लेख्नुहोस् भन्ने यस्तो वचन भएको। महाभागवत जब लेख्नुभयो, भगवान पूर्ण कृष्णचन्द्रको नामले भरेर लेखिसकेपछि व्यासजीलाई जब चित्त बुझ्दो भयो र 17 पुराण एकापट्टि भागवत एकापट्टि गर्दा नारायण बराबरी भो। नारायण कुनै भगवान श्री कृष्णचन्द्रको नामले संयुक्त हुँदाखेरि महाभागवत त्यत्रो हेर्नु आओस् अरूको छ भएको। पुराणका महत्व 18मा उत्तिकै छन् भएको। यसै क्रमले हेर्नुहोस्, एक दिन श्री राधाजीले भन्नुहुन्छ भने नारायण सुगा पाली छन्, हे हरे राम सुगा पाली। गोकुलकी राधा।
राधाजीले हेर्नुहोस् सुगा पाल्नु भएको, लीला सुख र कला सुख भन्ने दुई भाइ सुगा जुन दुईटा सुगा जुन पाल्नु भएछ। र अनिखेरि त्यही सुगा हेर्नुहोस्, ओहो आजभन्दा भोलिभन्दा यी सुगाको पनि धेरै धेरै समय बित्दै बित्दै गएको। त्यसै बेला अवसरमा हेर्नुहोस् सुगा भन्नुहुन्छ भनेदेखि ओ राधाले पालेको एउटा सुगा उडिकन समुद्रमा भन्नुहुन्छ भने प्राण त्याग्छ भएको, अर्को सुगा हिमाचल भूमिमा उडेर छ भएको। नारायण लीला अपारको। नारायण हो, हेर्नुहोस् यो मानव जन्ममा नारायणको लीला सम्पूर्ण जम्मा भइकन भजन गाउनु पर्ने भएको। यो सारा भजनले हेर्नुहोस्, यसमा पक्ष विपक्ष कुनैको नाम लिनु पर्ने छैन भएको। यो भजनमा त यो पार्टी र त्यो पार्टी छैन नि। हेर्नुहोस्, त्यसै बेला अवसरमा यो नारायणको गाना भजन सजिलो छ भएको। त्यही कारणले कलियुगमा यो एउटा आनन्द रूपी भन्ने हेर्नुहोस् भागवतको पनि वचन हुन गएको। एकादशी महात्माको उत्रै महत्त्व छ भएको। त्यसमा पनि हेर्नुहोस् यो 84 को चक्कर झन् अति ठुलो भएको। नारायण सुनौ सबैले। नारायण महादेव भन्दा ठुला अरू कोही छैनन् भन्ने यस्तो पार्वतीका मनमा अति गर्व जो रहेछ। उतापट्टि महादेवको तनमन जति सम्पूर्ण पूर्ण ब्रह्मा कृष्णमा जो गएछ। हेर्नुहोस्, अनि यसो विचार गर्छिन् त पार्वती शिवजीलाई, हजुरभन्दा ठुलो देव यो संसारमा को होला भन्ने मेरो मनमा भएको। हजुरले पनि यस्तो ध्यान दिने देवताहरू कुन छ भएको। नारायण सुन्छु राम हरि, हरे राम सुन्छु राम हरि। नारायण हो, पार्वतीका कुरो सुन्दा मनमा गुन्दा भगवान शिवजी पनि मोहन धारण गरिकन उता बस्नु भएको। अनि पार्वतीले यसो हेरिछन् शिवजीका ती गलाका माला र अनिखेरि गलामा लाएका माला जुन यसो हेरिकन अनि भन्न लागिन्, हे भोलानाथ हजुरको चाला, हजुरले लाएको यो गलामा यी लाका सम्पूर्ण यी मुण्ड माला, यी सारा यी मनुष्यका जुन टाउकाका माला, यी कहाँबाट के गरी लाउनु हो मलाई आश्चर्य पर्न जो गयो भनेर।
उतापट्टि पार्वतीका यस्तो वचन भएको भोलानाथ कैलाशपति के भन्नुहुन्छ अरे भने रे है, मैले पनि सुनेको चाहिँ होइन।
कैलाशपति देखाउनु।
र त्यसै बेला अवसरमा कैलाशपति भोलानाथ के भन्नुहुन्छ अरे भने, हेर पार्वती, मैले लाका माला सबै तिम्रै टाउकाका हुन् भन्नुभएछ।
ल फेरि कैलाशपति।
अनि पार्वती आश्चर्यमा परिछन्। नारायण भयो कसरी, हरे राम भयो कसरी, मेरो सीता मैसँग छ भयो नारायण।
हरे हरे।
हेर सुन पार्वती, तिमी यी जति टाउका छन् त्यति तिमी मरिसक्यौ, तिमी मरिरहन्छौ। त्यस कारणले तिम्रो अवतारै पछिका टाउका यो मैले माला जो लगाएको। ओहो पार्वतीसँग मेरो अति प्रेम हुन गएको, तिम्रो यो अवतारै पछिका तिमी मरिरहन्छौ, म चाहिँ कहिल्यै पनि मर्दिन भन्दाखेरि अनि पार्वती भन्न लागि नारायण हरि उल्कै पर्न गो, हरे राम उल्कै पर्न तपाईँ चाहिँ बाँच्ने म चाहिँ मर्ने, कति कारण भन्न लागिन् पार्वती। नारायण कारण बताउँछु सुन। ओहो म चाहिँ भन्छौ भनेदेखि हेर यी पूर्ण ब्रह्मा नारायणको कथा सुन्न सक्छु, परमधामका कथा सारा सम्पूर्ण सुन्न पनि सक्छु, भन्न पनि सक्छु। त्यसकारणले यो अमर कथाले गर्दा म चाहिँ मेरो चाहिँ मृत्यु कहिल्यै पनि हुँदैन। तिमीले यो परमधामका पूर्ण ब्रह्माका कथा सुन्न सक्दिनौ, त्यसकारणले तिम्रो मृत्यु भएको रहन्छ। मैले यी जति टाउकाका माला लाएँ त्यति अवतार तिम्रो भयो। हेर पार्वती नारायण यिनै वचन हरे राम यिनै वचन। कैलाशपति नारायण। अनि त पार्वतीले भन्न लागिन्, हेर्नुहोस् लौ मलाई त यी परमधामका कथा सम्पूर्ण सुनाउनु पर्यो।
खतरा फल पाउँछ ल यो त।
हजुरभन्दा ठुलो मैले कोही मानेको थिएन, हजुरले पनि मान्नुपर्ने देवता कुन हुनु रहेछ।
हजुर खतरा आइरहेको छ क्या हो।
यी कथा कस्ता रहेछन्, यी परमधामका कथा मैले सुन्नु पर्यो जो भनेर पार्वतीले शिवजीका पाउमा जो छाँदो हालिन् र अनि भन्न लागे शिवजीले, नारायण सुन्न सक्दिनौ, हरे राम सुन्न सक्दिनौ। मेरो नारायण।
हेर्नु अवश्य पार्वतीले यस्तो जुन ढिपी गरिन् र ल त्यसो भएदेखि कि त म प्राण छोड्छु हजुरकै अगाडि, खैला बैला चाहिँ नगर्नुहोस् है। ओहो, कि त म प्राण छोड्छु हजुरकै अगाडि, कि त यी पूर्ण ब्रह्माको कथा म नसुनी हुँदैन हजुरले भन्नु पर्यो भन्ने यस्तो वचन जो भयो र अनि भन्नुहुन्छ शिवजी, हेर पार्वती तिमीले यो कथा धेरै लामो छ र हेर यी पूर्ण ब्रह्माको कथा तिमीले परमधामको कथा यी परब्रह्माको कथा सुन्न सक्छौ भने यो कथा 7 दिन 7 रात तिमीले सुत्नु हुँदैन, निद्रा नपरिकन यो कथा सुन्छौ भने म भन्छु भने यस्तो वचन भएको जसरी पनि सुन्ने मन मेरो हुन गएको भन्ने पार्वतीको यो वचन भयो र अनि कैलाशपति भोलानाथजी त्यहाँबाट उठेर सरासरी भारतका उत्तराखण्डमा जो पुग्नु भएछ पार्वतीलाई लिएर। जुन त्यो पहिला राजाले पालेको सुगा त उत्तराखण्डमा त्यो ठाउँमा गएर ओहो उसले भन्नुहुन्छ भने एउटा फुल पारेछ र अनि ऊ मरेछ। त्यसै बेला अवसरमा हेर्नुहोस् त्यो फुलबाट ठिक्क बच्चा निस्किने बेला जो भएको रहेछ। अनि शिवजीले हेर्नुहोस् त्यहाँ गएर आफ्नो रूप धारण जो गरेर डमरू बजाउँदाखेरि सारा सम्पूर्ण जलचर प्राणीहरू सम्पूर्ण हिँडेछन् र त्यो फुलबाट बच्चा निस्केछ र अनि भगवान शिवले तिनै नेत्र चिम्लिकन परमधामका कथा सुनाउन जो लाग्नु भएछ। नारायण भन्नु कसरी, हरे राम भन्नु कसरी, आधा रातमा पार्वतीका साथमा भन्नु कसरी, आधा रातमा पार्वतीका साथमा भन्नु कसरी। नारायण हो। त्यसै बेला अवसरमा त्यो गङ्गामा जुन गएको चाहिँ सुगा गएर उतापट्टि हेर्नुहोस् अर्जुनका छोरा अभिमन्युकी रानी उत्तराका गर्भमा बास लिन जो गए त्यो उत्तराखण्डमा भएको चाहिँ सुगा शिवजीको त्यो डमरूका आवाजले हेर्नुहोस् त्यसै बेला अवसरमा त्यो फुलबाट बच्चो जो निस्केछ र अनिखेरि हेर्नुहोस् शिवजी तिनै नेत्र चिम्लेर पार्वतीलाई भन्नुभएको रहेछ, म जति कथा भन्छु तिमी हो हो भन्नु है भनेर भन्नुभएछ।
यता बस्छ अलिकति, यसो गर त अलिकति यता बस है म त।
र त्यसै बेला अवसरमा पार्वतीलाई कथा सुनाउँदै जाँदाखेरि 2-4 घन्टा कति सुनिछन् र त्यसै बेला अवसरमा त्यो सुगाको बच्चोले यसो हेरेछ, नारायण निद्रा लागेछ, हरे राम निद्रा लागेछ, जगतकी माता पार्वतीलाई निद्रा लागेछ, हरे राम माता पार्वतीलाई निद्रा लागेछ। नारायण पार्वती निराइछन् र त्यो सुगाको बच्चो नजिकमा आएछ। अनि भगवान शिवले पूर्ण ब्रह्माका कथा बताउन लाग्नु भएछ। अब शिवले त्यहाँ भने कथा भन्न थालौँ भने बिहान उज्यालो हुने त्यही कथा हुन्छ हो। त्यसै बेला अवसरमा हेर्नुहोस् ती कथा पनि आउँछ है अलिअलि त। र त्यसै बेला अवसरमा पूर्ण ब्रह्माका कथा खुरु खुरु परमधाम अक्षरधामका कथा भन्न लाग्नु हो। पार्वती निदाउनु भएछ र सम्पूर्ण ती कथा सुगाले सुनेछ। जब 7 दिन उतापट्टि व्यतीत हुन गएको त्यसै बेला अवसरमा शिवजीका आँखा खोल्न गएको। नारायण देखे सामुन्ने, हरे राम देखे सामुन्ने, देखे सामुन्ने, हरे राम देखे सामुन्ने, हेर्दा पार्वती त उता निदाइरहनु भएको, सुगाले पो उत्तरतिरको कथा त सम्पूर्ण सुगाले सुनिरहेको। अनि हेर्नु हवस् लौ भएन अब उल्का पर्यो यो सुगाले भनेका परमधामका कथा सुन्यो। अब यसलाई मार्छु भनी लखेट्नु छ भएको। नारायण गए दौडेर,
हरे राम गए दौडेर।
नारायण हो अब यो सुगा म नमारी छोड्दिन भनेर लगार्दै यो गएछ। लौ न मलाई बचाउ भन्दै सुगा उड्दै जो गएछ। उतापट्टि वेद व्यासकी पत्नी जुन हेर्नु हवस् भान्साबाट बाहिर निस्किकन भाँडा माझ्न भनी ठिक्क जुन बसेकी थिइन् सुगा अत्तालिएर गएको देखेर अनिखेरि व्यासकी पत्नी पिङ्गलाले हेर्नुहोस् जुन मुख बाई छन्। अनि सुगा गएर व्यासकी पत्नीका मुखबाट गर्भवास जो भएछ। नारायण उल्कै पर्न गो,
हरे राम उल्कै पर्न।